हेलो, नमस्ते नमस्ते नमस्ते, हार्दिक निमन्त्रणा। बिएन पुस्तक प्राली काठमाडौँको आयोजनामा मिति 2082 असोज 4 गते शनिबारका दिन दिउँसो ठिक 1:30 बजे नेपाल पत्रकार महासङ्घ दाङ शाखाको सभा हल जीवन प्रवाह मार्क्सदेखि बुद्धसम्म पुस्तक विमोचन कार्यक्रम हुने भएकाले इच्छुक साहित्यकार, पत्रकार, नागरिक समाज लगायत विभिन्न क्षेत्रमा कार्यरत सबै मित्रहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। नारायण प्रसाद शर्मा, घोराई, दाङ। यो न्युज छापिएको छ आज नयाँ युथबोध राष्ट्रिय दैनिक दाङ घोराईबाट। धन्यवाद। 8000 कैदीबन्दी अझै फरार। युथबोध समाचारदाता। काठमाडौँ 3 असोज जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड गरी भागेका मध्ये अझै 8000 भन्दा बढी कैदीबन्दीहरू फरार रहेका छन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अझै 8375 कैदीबन्दीहरू फरार छन्। कारागारतर्फ 7753 र सुधारगृहतर्फ 622 गरी 8357 कैदीबन्दीहरू अझै फरार रहेको विभागले बताएको छ। देशभरका विभिन्न 28वटा कारागार र 9वटा बालगृहबाट कैदीहरू फरार भएका हुन्। तुलसीपुर 3 असोज यस जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट भागेका कैदीबन्दीहरू पक्राउ गर्ने क्रम जारी रहेको छ। हालसम्म कारागारबाट भागेका 253 जना मध्ये 125 जना कैदीबन्दीहरू पक्राउ परेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहयोगमा 3 कैदीबन्दीलाई पक्राउ गरेको तुलसीपुर कारागार प्रशासन प्रमुख वीरबहादुर सेजुवालले जानकारी दिनुभयो। यस्तै 13 जना कैदीहरू सम्पर्कमा आएको कारागार प्रशासनले जनाएको छ। सम्पर्कमा आएका कैदीहरू जिल्ला बाहिर विभिन्न कारागारमा रहेका छन्। कारागार प्रशासन प्रमुख सेजुवालका अनुसार सम्पर्कमा आएका मध्ये कैलाली कारागारमा 6 जना, कपिलवस्तु कारागारमा 3, बर्दियामा 1, प्युठान र रोल्पामा 1 र रुकुम पश्चिममा 1 गरी जम्मा 13 जना छन्। उनीहरूलाई अवस्था सामान्य बनेपछि मात्रै तुलसीपुरमा ल्याउने प्रशासन प्रमुख सेजुवालले जानकारी दिनुभयो। कारागारबाट भागेका कैदीबन्दीहरूलाई फर्काउने क्रमका लागि जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गरेको थियो। हालसम्म 12 जना आफै फर्केको उहाँले जानकारी दिनुभयो। फरारको खोजी कार्य जारी रहेको कारागार प्रशासनले जनाएको छ। भदौ 24 गते 124 जना र 25 गते 129 जना गरी कुल 253 कैदीहरूले कारागारको सुरक्षा घेरा तोडी भागेका थिए।